ठाउँ रहेछ भिनाजु,
हजुर एकदम ल रमाइलो छ है यहाँ ठाउँ।
रमणीय ठाउँ रहेछ साउथ ह्याम्पटनको यो क्याडर हाउस होइन, क्याडर हाउसभित्र सेडर हाउस।
सेडर हाउस देवदार भन्ने ठाउँमा हामी आएका छौँ। यो साउथह्याम्पटनको हामी एकदम खुसी छौँ आज कृष्ण अष्टमीको दिन,
कृष्णाष्टमी दिन कोभेन्ट्री समाजले,
आज 16 तारिक शनिबार,
कोभेन्ट्री नेपाली समाजले गरेको प्रोग्राममा होइन भाग लिन।
होइन नेपाली पोर्चुगिज समाजको।
ए नेपाली पोर्चुगिज समाज, सरी।
ल एकदम सबै ल धन्यवाद। हामी यसरी हेर्दै जाने। ल साउथ ह्याम्पटन भन्ने ठाउँमा समुद्र किनारमा आएका छौँ।
खास आएको यताबाट हो,
यहाँ सुन्दर दृश्यहरू देखिएको छ र नजिकै समुद्र छ।
हामी आएको यताबाट हो जस्तो लाग्यो।
ल एकदम हामी पोर्चुगलबाट आएका र युकेमा बसोबास गरिरहेका नेपालीहरूको भेटघाट कार्यक्रममा सहभागी हुँदै यहाँ समुद्र किनारमा केही तस्बिर भिडियोहरू लिएका छौँ। ल हाम्रो हिमलाल मामा, हाम्रो भानुजी सबै यसो देखिनु न अनुहार। ल
इन्द्रेणीका यादहरूमा अघि हजुर पनि आउनु त्यहाँ, म भिडियो खिच्छु यताबाट।
ल राम्रै भन्दै जानुहोस्।
आज हामी यहाँ समुद्रको तटमा छौँ। आज पोर्चुगलबाट जो पनि यहाँ बेलायतमा हुनुहुन्थ्यो उहाँहरूको भेटघाटको लागि हामी साउथ ह्याम्पटनमा आइसकेका छौँ। त्यही क्रममा एउटा सानो सम्झनाको लागि यो क्लिप लिएका छौँ। धन्यवाद।
यसो यता हेर्नु भिनाजु, यतापट्टि थोरै हो।
हाल खबर त्यता बसेको थिएँ अलगाको क्वार्तेरा माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला हाल खबर त्यता हाल खबर त्यता बसेको थिएँ अलगाको क्वार्तेरा माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ल सबैजना अगाडि नाच्न आउनुलाई हजुर रमाइलो आफै गर्ने हो, कसैले रमाइलो गर्ने होइन, हाम्रो आफ्नो कार्यक्रम हो। हाम्रो यस्तै छ जीवन, नाच्ने गाउने रमाइलो गर्ने, सबैजना आइदिनु होला। अनि यहाँ एकदम पुरानो व्यक्तित्व पोर्चुगलबाट यहाँ विभिन्न देश हुँदै बेलायतमा एकदम घरजम गर्नुभएका समाजसेवी आदरणीय नारायण सापकोटाजी कता हुनुहुन्छ? लक्ष्मी भाउजू अगाडि आएर हजुरले नाचिदिनु पर्यो। हजुर बेलायतका कुना कुनामा बस्ने पोर्चुगिजहरूले हजुरलाई नचिनेका छैनन्, नाच मात्रै हेर्ने भनेका छन्। ल आइदिनु होला। हामी पनि घुमन गएको थियो, घुमन गएको थियो, आलु फेरा मेलामा भेट भएको थियो, माया पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मसाङ्दी साला घुमन गएको थियो, घुमन गएको थियो, आलु फेरा मेलामा भेट भएको थियो, माया पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मसाङ्दी साला माया तिमीलाई सम्झिन्छु दिनको रात, मसाङ्दी साला। ल सबैजना आउनु होला है, वरपर कसैसँग हार्मोनियम पियानो छ भने मगाउनु होला, एकछिन रमाइलो गरौँला।
नमस्कार नमस्कार सन्चै।
हे आकाशमा चिल घुम्यो फनाना, चिल घुम्यो फनाना, युकेमा चाहिँ कता हो भनाना, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी।
सलाला चिलगुम्यो फनाना, चिलगुम्यो फनाना, युकेमा चाहिँ कता हो भन न, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
ल सबैजना नाच्न आउनुहोस् है हजुर। ल रमेश कडेल भाइ, गफ हामी पछि गरौँ न, एकलट यहाँ सब समाजसेवीहरूलाई यहाँ नाच्न ल्याउनु पर्यो। गफले केही हुँदैन, खान दिँदैन। ल आउनुहोस् यहाँ नाच्न आउनुहोस्। नारायण दाई खोइ, नारायण सापकोटा दाई यहाँ आउनु पर्यो नाच्न। म त यो गीतमा हेर्नुहोस् है, गीतमा सानो पनि हुन्छ, ठुलो पनि हुन्छ, सबै हुन्छ, माइन्ड नगर्नुलाई। म त सानो गाउँतिर फस्या छु, गाउँतिर फस्या छु, कोभेन्ट्रीको गाउँघरमा बस्या छु, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मस्याङ्दी सलल, गाउँतिर फस्या छु, गाउँतिर फस्या छु, कोभेन्ट्रीको गाउँमा बस्या छु, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मस्याङ्दी सलल, माया तिमीलाई सम्झिन्छु दिनको रात, मस्याङ्दी सलल।
भिजन।
नमस्कार। साउथह्याम्पटनमा आज भएको नेपाली पोर्चुगिजहरूको बेलाको एउटा छोटो क्लिप। खाना खाने टाइम दिनको ठिक 2:30 बजेको समय छ यहाँ।
है कसो ठिक छ केटाकेटीहरू अब त्यो खुला छ। कता त्यो बसेको घरबाट अर्को घर किन्न सर्यो है नि, कतापट्टि सरिरहेको?
ओहो,
नारायण।
तपाईँले हाल्नुहुन्छ है भिडियो के अरे यताउता एउटा यो पिक्चर
यसरी हाल्नु, यसरी हाल्नु, ठिक हुन्छ।
हजुर।
यसरी हाल्दाखेरि युट्युबमा हाल्नुहुन्छ।
ए होइन, मैले त खालि हिँड्नु हालेँ, म त यो पिक्चर मात्रै।
बाँधेको छ यहाँ। नमस्ते, के छ हिरो, ठिक छ नि?
ठिक छ एकदम दामी।
यो पोर्चुगिज नेपालीहरूको साउथह्याम्पटनमा भएको कार्यक्रमको भिडियो हो। ल।
यस समाजको तर्फबाट र आयोजकको तर्फबाट स्वागत गर्दै फेरि सानो एउटा अब हाम्रो आजको यस कार्यक्रमको संयोजकज्यू हाम्रो आदरणीय टिका राम सापकोटाज्यूलाई उहाँले धन्यवाद ज्ञापन गर्नको लागि म अनुरोध गर्दछु। धेरै धेरै आदरणीय दाई टिकाराम सापकोटाज्यू।
धेरै धेरै धन्यवाद विष्णु बहिनी। आजको यस हामी यो नेपालदेखि पोर्तुगल, पोर्तुगलदेखि बेलायत आएर जति हामी भेटघाट गर्ने जुन जमर्को गरेका थियौँ, यसमा लामो समयदेखि हामीले सङ्घर्षरहित एउटा योजना बनायौँ, तर जति योजना बनाएका थियौँ त्यसमा हामी सफल हुन सकेनौँ। त्यसको लागि म एकदम क्षमा प्रार्थी छु, किनभने अब यो समय, यो बेलायतको यो ट्राफिक, विभिन्न किसिमका कुराहरू छन् यहाँ। र यसमा मैले के भन्न चाहन्छु भने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कति बुवा आमाहरू पनि नेपालदेखि यहाँ आउनुभएको छ, उहाँहरूप्रति पनि मेरो नमन छ। बेलायतको विभिन्न कुनाबाट लन्डन, बर्मिङहम, वेस्ट बर्मिज, कोभेन्ट्री विभिन्न ठाउँबाट आउनुभएको छ। अनि त्यसपछि जति तपाईँको अरू अन्य ठाउँबाट उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसरी हुन्छ तपाईँहरूले आफ्नो ठाउँबाट धेरै सहयोग गर्नुभएको छ। त्यसमा पनि साथै हाम्रो साउथह्याम्पटनमा जति पनि बस्नु भएको छ मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूले मलाई भरपुर रूपमा सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ मैले आज अलि रमाइलो गर्ने, अब यो म्युजिक सिस्टम पनि राम्रो हुनेछ भनेर हामीले चाहिँ एउटा पहल गरेका थियौँ। यहाँ नेपालदेखि अहिले फेरि बसाइ यहाँ अक्सफोर्ड बस्नु भएको छ, एकदम चर्चित लोक गायिका आउनु भएको छ यहाँ, भट्टराई बहिनी, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। रेणु बहिनी, उहाँको गीत मैले धेरै हेर्ने गर्थेँ। अनि त्यस्तै नेपालदेखि यहाँ बेलायत आउनु भएको छ हाम्रो भाइ कृष्ण रेउले, उहाँलाई पनि धेरै धेरै स्वागत, मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँ जति पनि उपस्थित हुनुभएको छ, जतिले मलाई सहयोग गर्नुभएको छ, आज हाम्रा भएका केही टेक्निकल कुराहरूमा पनि तपाईँहरूले मलाई एकदम क्षमा दिनुहुन्छ भन्ने आशा गरेको छु। र यस्ता कार्यक्रमहरू राख्ने फेरि पनि मौका पनि हामीलाई मिलोस्, यसलाई सुधार्ने मौका पनि मिलोस्, यसका लागि पनि सबैजनाले फेरि पनि पहल गर्ने हुन्छ भन्ने आशा गर्दै आजको यस कार्यक्रममा हाम्रो यो 10 बजेसम्म पनि यो हाम्रो यो चाहिँ ग्राउन्ड चाहिँ बुकिङमा छ। अब हामीले के गरौँ भने हाम्रो म यसैलाई समापन गर्न किन चाहन्छु भने अब हामी यो बोल्ने धेरै कुरा भयो, नबोलौँ, थोरै बोलौँ भन्दा मात्रै भइसक्यो 1 मिनट। तर अब यहाँ तपाईँहरू सबैले चाहिँ अब भरपूर रूपबाट हाम्रो जति म्युजिक बज्छ यहाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई एकदम रमाइलो गराउनुहुन्छ। हामी पनि एकदम सानसाना कलाकारै हो, अलिअलि सबै नाच्न गाउन जानिएको छ। त्यही भएर यहाँ एकदम रमाइलो गर्ने वातावरण बनोस् भन्दै यही समापन गर्दै फेरि हाम्रो अर्को कार्यक्रम पनि राख्ने कुरा भएको छ। यसमा चाहिँ कसैले अब यहाँ अहिले आउनुहुन्छ कोही, नेक्स्ट इयर पनि हामीले जमर्को गर्नेछौँ यस्तै भेटघाट गर्नको लागि। पोर्चुगलका दिनहरू, कामकोटे हिँडेका दिनहरू, रोल्पे हिँडेका दिनहरू, हिँडेका दिनहरू, अलवार हिँडेका दिनहरू आज यहाँ सम्झना आए। यसको लागि धेरै धेरै धन्यवाद भन्दै सबैमा एकदम मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो आजको यस कार्यक्रमका संयोजकज्यू आदरणीय दाजु सीताराम सापकोटाज्यू। मैले यसैबीच एउटा सूचना भन्न चाहेँ, यहाँ हाम्रो केही समयमा स्टार्टर बन्द हुँदैछ। यदि हजुरहरू कसैले लिनुभएको छैन भने प्लिज लिनुहोला। अब एकैछिनमा उहाँहरूले स्टार्टर बन्द गर्नुहुन्छ। यसैबीचमा मैले अघि उहाँहरूलाई सम्झिन बिर्सेँ, क्षमा प्रार्थी छु। नेपालदेखि आउनुभएकी गायिका, एकदम ख्यातिप्राप्त गायिका, हाम्रो आदरणीय चर्चित गायिका रेणुका भट्टराईज्यू र कृष्ण रेउलेज्यू, उहाँहरूलाई धेरै धेरै स्वागत छ यस साउथह्याम्पटनको नगर, यस रोयल भिक्टोरिया पार्कमा। मलाई आशा छ आज उहाँहरूले एकदमै हामीलाई र मनोरञ्जन गराउनु हुनेछ भने उहाँहरूको साथमा हामी पनि रमाइलो गर्न एकदमै आतुर छौँ। प्लिज हजुरहरू थोरै धैर्य धारण गरेर बस्नुहोला। एउटा सानो सूचना छ, अब नेक्स्ट हाम्रो यो ग्यादरिङ कहाँ हुन्छ भनेर यहाँ आउँदै हुनुहुन्छ उहाँहरूले, अब कहाँ गर्ने कसरी गर्ने भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। आदरणीय हाम्रो भाइ दीपक पौडेलजी यहाँ आउँदै हुनुहुन्छ। ल प्लिज अब कहाँ कसरी गर्नुहुन्छ उहाँले अनाउन्स गर्नुहुन्छ है त। Muito obrigado।
हजुरलाई पनि धेरै धेरै धन्यवाद भाइको। र सबैलाई ह्याप्पी कृष्ण अष्टमी, ओला बोताल। धेरै धेरै धन्यवाद सम्पूर्ण आयोजक। आज हाम्रो यो साउथ ह्याम्पटनमा म पनि धेरै टाढाबाट बिहान 7 बजे उठेको, यो वर्षको पहिलोपटक। अब राति कामबाट 3:30 बजे आउने, अब बिहान 7 बजे उठ्दाखेरि त हिजो राति के सोच्ने के सोच्ने भनेर सोचिरहेको थियौँ। अब हामीले कार्यक्रम कस्तो ठाउँमा जाँदैछौँ, समुद्रको नजिकै भन्यो भने समुद्रको आडैमा रहेछौँ, तर अझै रमाइलो हुँदै बाँकी नै छ। हामी अझै लगभग पहिलो चरणमा छौँ। आयोजक गर्नुहुने यहाँ दाजुहरू सम्पूर्ण धेरै धेरै धन्यवाद। फेरि दाजुहरूलाई मात्र भन्नु होइन, फेरि दाजुहरूलाई सपोर्ट गर्ने भाउजूहरू हुन्, सबै घर परिवारहरूलाई पनि यो साउथ ह्याम्पटनको सम्पूर्ण पोर्टुगिज नेपाली टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आउने कार्यक्रम चाहिँ अब नामै कहाँ कहाँ बसेछन् पोर्चुगलका मान्छे, स्कटल्यान्ड बसेछन्, साउथ ह्याम्पटन, वोकिङ, प्लम स्ट्रिट भन्दै जानुभयो होला। फेरि ठाउँको नाम प्रत्येक ठाउँ नहोला। अब रुवादी प्राजा भने जस्तो कुन ठाउँमा बसेको, घोडा चोक भन्ने मात्रै थाहा भएको आउनुभयो होला। अब यहाँको ठाउँको नामै फरक छ। अब हामी चाहिँ वोल्भरह्याम्पटन भन्ने ठाउँमा बस्छौँ। यो बर्मिङहमबाट लगभग 20-25 मिनटको ड्राइभ।
ए ल ल ल ल,
मैले भोलि कसैलाई गर्दै गरेँ भने
जम्मै खाना खाना ल ल भाइ ल, आऊ मजाले।
कुर्सी टच गरेर हिँड्न पाइने नियममा, कुर्सी टच गर्नु पाइने, जसले कुर्सी टच गर्छ त्यो आउट हुन्छ,
बच्चाहरूको खेल।
जसले कुर्सी टच गर्छ त्यो आउट हुन्छ है।
नमस्कार नमस्कार। खाना खाने बेला भयो।